हाम्रो वडा सदस्यज्यू आउनु भएको छ।
यहाँहरूकै सहयोग समर्थनका लागि हो, यहाँहरूकै सजिलोको लागि हो।
सबैको माग पुरा, हाम्रो सबैको माग पुरा होस् न।
सोचे अनुसारको सबै कुरा चाहिँ राम्रो होस्।
यो चाहिँ धरना कार्यक्रम भइरहेको खाँदबारी नगरपालिका अगाडिको दृश्य हो। यहाँ वडा नम्बर 6 का वडा अध्यक्षज्यू आउनु भएको छ र यो सत्याग्रहलाई उहाँले नजिकबाट हेरिराख्नु भएको छ उहाँहरूको मागको विषयमा।
हात मिलाउँदा नि भित्र त केही भन्दैन भन्न त।
यो खाँदबारी नगरपालिकाको गेटैमा
धन्न ठाउँ चाहिँ सम्झाएर बनाइदियो।
खाँदबारी नगरपालिका वडा नम्बर 8 निवासी राजमणी भण्डारीले 82 चैत 10 गते बुझाउनु भएको मागपत्रहरूको 15 बुँदे मागपत्रको सम्बोधन नभएपछि माग अनुसार कुनै पनि मागहरूको बारेमा पहल नभए पछाडि सत्याग्रह सुरु गर्नुभएको छ। सो विषयमा हामी कुराकानी गर्दैछौँ। धरनामा सहभागी राजमणी भण्डारी।
के छ अहिलेसम्म सत्याग्रह तपाईँको?
यो मेरो माग चाहिँ 72 चैत्र 10 गते नगरपालिकामा बुझाएको, मेयर साहबलाई बुझाएको 15 बुँदे मागै हो, जसमा विद्यालयमा चाहिँ समय सापेक्ष विद्यालयको मसलन्दा खर्च, प्रभत्ता लगायतका सार्वजनिक सरोकारका विद्यालयको मसलन्दा खर्च चाहिँ त्यहाँको हेड सरको मात्रै, नगरपालिकाको मात्रै चासोको विषय होइन, आम समुदायको पनि चासोको विषय भएको हुनाले सार्वजनिक सरोकारको विद्यालय सुधारसँग सम्बन्धित माग र विकास निर्माण र विशेष गरी सुशासनसँग सम्बन्धित 15 बुँदे माग पेश गरेको थिएँ। चैतको 10 गते पेश गरेको माग 35 दिनको अल्टिमेटम वैशाखको 14 गते सकियो। आज त्यसको पनि झन्डै 10 दिन कटिसक्दा पनि नगरपालिकाले वार्ता संवादको कुनै पनि प्रक्रिया नअपनाएको हुनाले माग पुरा नहुन्जेलसम्मका लागि आजबाट म आन्दोलित भएको छु। यो आन्दोलन चाहिँ माग पुरा नहुन्जेलसम्म जारी रहन्छ।
यो बीचमा नगरपालिकाका नेतृत्वहरूले तपाईँले प्रस्तुत गर्नुभएको मागपत्र बुझ्यो मात्रै कि अरू कुनै पहलहरू गर्ने प्रयास केही गरेन?
बिचमा एकचोटि अर्कै कार्यक्रममा आउँदा मेयर साहबसँग कुरा भएको थियो। मैले कुरा गर्दा उहाँले चाहिँ पुरै थाहा नपाए जस्तो देखाउनु भयो। ए तपाईँको अहिलेसम्म केही भएको छैन र भयो होला भन्दै थिएँ म भने जस्तो कुरा गर्नुभयो। यसको अर्थ के भने उहाँ त्यो विषयवस्तु जुन दिन मैले बुझाएँ त्यो दिन उहाँको स्वकीय सचिवलाई दिनुभयो, त्यहाँबाट सिद्धियो, उहाँले हेर्नु पनि भएको छैन। अहिलेसम्म यो विषयमा, यो मागपत्रका विषयमा समाजका अरू सरकारहरूसँग पनि छलफल गरेको मैले बुझेको छैन। मसँग त त्यसको कुनै पनि किसिमको खबर आएकै छैन।
यो सत्याग्रह सुरु गर्नुभएको छ। यहाँ तपाईँ बस्नुभएको पनि करिब 1 घन्टाको दौरानमा पुग्न आँटेको छ। यहाँ पनि जनप्रतिनिधि कर्मचारीहरू आउने जाने क्रम भइरहेको छ, गेटमा हामी देखिरहेका छौँ। उहाँहरूबाट रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
यो चाहिँ यस्तो होला, अब मेयर साहब त आउनुभयो जानुभयो, उहाँको आफ्नो मनमा केही विषय होला। उहाँभन्दा बाँकीका अरू कर्मचारीहरू, अरू तल अलिक मेयरभन्दा मुनिका जनप्रतिनिधिहरू चाहिँ बा कसले के भन्ने हो कि, मेयर साहबले भित्र बोलाएर सोध्नुहुने हो कि भनेर परेर पनि होला, खासै आफ्नै तरिकाले हिँडिरहनु भएको छ भनौँ न।
तपाईँ त सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुन्छ। सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ?
यो सामाजिक सञ्जालको प्रतिक्रियाकै आधारमा आफूलाई उत्तेजित बनाउनु चाहिँ हुँदैन, तर पनि साथीभाइहरूको प्रतिक्रिया सकारात्मक छ, मैले त्यसलाई सकारात्मक रूपमै लिएको छु। तर सामाजिक सञ्जालकै आधारमा मात्रै म यहाँसम्म आइपुगेको पनि होइन, त्यो पनि हो र त्यो मात्रै होइन।
यसको मतलब अब तपाईँको यो 15 बुँदे माग पत्र पेस्नु भएको छ, त्यसको सबै पुरा भए पछाडि मात्रै धरना रोकिन्छ अथवा यो विषयमा छलफलै मात्रै भए पनि रोकिन्छ?
तर होइन, छलफल मात्रै भएर रोकिँदैन। मेरो निर्धारित कार्यक्रमको धरना चाहिँ 11 बजेदेखि 1 बजीसम्म कार्यक्रम माग पुरा नहुन्जेलसम्म जारी रहन्छ।
यो तपाईँ निरन्तर तपाईँ महिनौ दिन बस्नु भए
कार्यक्रम थपिन सक्छ, घट्दैन।
कार्यक्रमको रूप परिवर्तन हुन्छ हुँदैन?
रूप परिवर्तन भएर अलिक जटिल हुनसक्छ, कार्यक्रम थपिन सक्छ, तर घट्ने भन्ने हुँदैन।
नगरपालिकाको शिक्षकहरूको विषय बाहेक अन्य विषयवस्तुहरू के के उठान गर्नुभएको छ?
अरू यो चाहिँ विकास निर्माणको विषय छ, स्रोत सुनिश्चित नभएका आयोजनाहरू सुरु नगरौँ, लथालिङ्ग हुन्छ भन्ने सुशासनसँग सम्बन्धित विषय छ, बेरुजु फर्स्युटसँग सम्बन्धित विषय छ। यो कर्मचारीलाई त बेरुजु फर्स्युट हुँदो रहेछ, तर निर्माण कम्पनीहरू ठेकदारहरूसँगबाट बेरुजु फर्स्युट भएको छैन, असुल गर्ने बेरुजु फर्स्युट भएको छैन, त्यो बेरुजु फर्स्युट गर्ने बेरुजु असुल गर्ने विषय छ।
त्यो विषय पनि मैले समेटेको छु भने सुशासनसँग सम्बन्धित कार्यालय सञ्चालनसँग सम्बन्धित विषय पनि समेटेको छु। जो कुरा मैले अगाडि नै सामाजिक सञ्जालबाट सार्वजनिक भएको छु, यहाँहरूले पनि आफ्नो मिडियाबाट पहिले नै सार्वजनिक गरिदिनु भएको छ।
यो 15वटा बुँदाहरू सबै नगरपालिकाले पुरा गर्न सक्ने खालका छन् कि छैनन् भन्ने विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ?
हो, मेयर उपमेयरहरूका कुरा चाहिँ यो मैले नसक्ने माथिको विषय छ भन्नुहुन्छ अरे, यो चाहिँ विषयवस्तु नबुझेको हो। खाँदबारी नगरपालिकाले मात्रै पुरा गर्न सक्ने विषय मात्रै मैले चाहिँ समेटेको छु। यसमा माथि प्रदेशको सङ्घका विषयहरू खाँदबारी नगरपालिकामा माग गर्नु हुँदैन भन्ने कुरा मैले बुझेर खाँदबारी नगरपालिकाले समाधान गर्न सक्ने विषय मात्रै समेटेर बुझाएको छु।
यो अभियानमा तपाईँ एक्लै मात्रै अगाडि हुनुहुन्छ?
बाहिर देखिएको चाहिँ म एक्लै हो। अघि मैले तपाईँले भने जस्तै यहाँ सबैजनाको समर्थन आफ्नो ठाउँमा छ, तर कसले के भन्ला भन्ने एउटा हाम्रो जमात त्यही अनुसार अलिक डराउने जमात भएकाले मात्रै हो। मसँग टिम छ, यदि वार्तैमा बोलायो भने म टिमसहित जाने हो। मसँग टिम छ, म बाहिर देखेको लिड गरेको चाहिँ मैले हो।
हस्, thank you.
हस्, धन्यवाद।
चाहिँ उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यति कुरा चाहिँ जानकारी प्राप्त भएको छ। उहाँ देखिने पात्र मात्रै हो र उहाँको पछाडि एउटा टिम छ भन्ने कुरा उहाँले आज खुलासा गरिदिनु भएको छ। र यो टिमले वार्तादेखि लिएर हरेक गतिविधिमा पत्रकारहरूको बाक्लो उपस्थिति चाहिँ यहाँ हामी देखिरहेका छौँ। समर्थकहरू पनि हुनुहुन्छ कतिपय र उहाँको सत्याग्रहको न्यायोचित मागहरू पुरा हुनुपर्छ। यो स्थानीय सरकार एउटा राज्यको दायित्व पनि हो। हामी निरन्तर अपडेटमा रहनेछौँ। अहिले भने हामी बिदा चाहन्छौँ। नमस्कार। यो गाडीमा उपमेयर हिँड्नु भएको छ, बाहिर निस्किनु भएको छ। यहाँ गेटैमा धरना कार्यक्रम भइरहेको छ, त्यो हामी देखिरहेका छौँ। र खाँदबारी नगरपालिकाको प्रमुखज्यूको गाडी पनि भर्खरै बाहिरिएको छ, त्यहाँ उहाँ हुनुहुन्थेन होला सायद, र अहिले उपमेयरको गाडी बाहिरिएको छ। यहाँ धरना भइरहेको छ। सरसर्ती रूपमा तपाईँ हेरिराख्नु भएको छ नगरपालिका अगाडि